आदरणीय सम्पूर्णमा ख्रीष्ट अभिवादन, मसी सालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज पनि हामी हितोपदेश 10 अध्यायबाट नै चर्चा गर्नेछौँ। म पढ्न चाहन्छु 10 अध्यायको 1-2 पद, जहाँ यसरी लेखिएको छ, अन्यायसँग कमाएको धनको केही मूल्य हुँदैन, तर धार्मिकताले मृत्युबाट छुट्याउँछ। हितोपदेश यो सलोमनले लेखेको। अनि आज संसारमा मानिसहरू धन सम्पत्ति कमाउने होडबाजीमा छ। यद्यपि हामीलाई धन सम्पत्ति चाहिन्छ। नयाँ करारमा पावलले तिमोथीलाई लेखेको पत्रमा हामी देख्छौँ कि रुपियाँ पैसाको लोभ चाहिँ खराबीको जरा हो। धेरैचोटि यसलाई गलत अनुवाद हामी लगाएको पनि देख्छौँ कि रुपियाँ पैसा धन सम्पत्ति चाहिँ बाइबलले खराबीको जरा भनेको छैन, तर रुपियाँ पैसाको लोभ चाहिँ खराबीको जरा हो। जब मान्छेको जीवनमा रुपियाँ पैसाको लोभ आउँछ तब चाहिँ उसले अन्यायसँग कमाउनु सुरु गर्छ। धन सम्पत्ति आवश्यक कुरा हो, धन सम्पत्ति चाहिन्छ, तर धन सम्पत्ति चाहिँ इमानदारीसँगले कमाएको धन सम्पत्ति चाहिँ आशिषित हुन्छ, त्यो धन सम्पत्तिको चाहिँ मूल्य हुन्छ भनेर हामी यहाँ बुझ्न सक्छौँ। त्यसै कारण अहिले पढेको पाठले चाहिँ अन्यायसँग कमाएको धनको केही मूल्य हुँदैन। अन्यायसँग कमाएको धन, आज मान्छे जब धन सम्पत्ति रुपियाँ पैसाको लोभमा पर्छ, उसले ईश्वरको डर पनि मान्नु छोड्छ। त्यो लोभको कारणले गर्दाखेरि उसले सेवा सङ्गति छोड्छ, बरु कता कमाइ हुन्छ त्यतातिर कुद्न सक्छ। रुपियाँ पैसाको लोभले मान्छेले अन्याय गर्छ, अत्याचार गर्छ, मार्छ। अनि रुपियाँ पैसाको लोभले चाहिँ मान्छेले घुस लिन्छ, सोझा सिधाहरूको उनीहरूले अन्याय गर्छ, त्यसरी धन कमाउँछ। अनि लोभले आज मान्छेले लोभको कारणले गर्दाखेरि पाउनु पर्ने भन्दा बेसी उनीहरूले दाबी गर्छन्। उनीहरूले ठिक छ, काहीँ यस्तो प्रावधान छ, सरकारमा प्रावधान छ कि उसले सरकारको काम गर्दा गरेको खर्च उसले पाउने प्रावधान छ भने लोभको कारणले गर्दाखेरि चाहिँ त्यहाँ अन्यायपूर्वक बिल बनाएर उसले अरू पैसा असुल्ने प्रयास गर्छ। बाइबलले भन्छ त्यो धन सम्पत्तिको चाहिँ कुनै मूल्य हुँदैन। दोस्रो खण्डले धार्मिकताले मृत्युबाट छुट्याउँछ भनेको यसको स्पष्ट कुरा के हुन्छ भने त्यसको मतलब चाहिँ धन सम्पत्ति जति नै कमायो भने पनि मृत्युबाट त्यसलाई चाहिँ बचाउन सक्दैन। तर एउटा धर्मी मान्छेलाई चाहिँ त्यो मृत्युबाट छुटकारा हुन्छ। अनि धर्मी मान्छेलाई चाहिँ प्रभुले शारीरिक आत्मिक मृत्युबाट ख्रीष्ट यीशुद्वारा, किनभने बाइबलमा यसरी पनि लेखिएको छ कि धनीहरू चाहिँ त्यो सियोको नात्रीबाट छिर्नु जस्तै हो भनेर हामी बुझ्छौँ। त्यसको मतलब चाहिँ धन सम्पत्तिले चाहिँ घमण्ड ल्याउँछ। त्यसको मतलब धनीहरू चाहिँ स्वर्ग जाँदैन भनेको होइन, तर धन सम्पत्तिले धेरैचोटि चाहिँ अन्याय गरेर अनि घमण्डले फुल्लिएर हाम्रो व्यवहार त्यस्तो जब हुन्छ, हामी स्वर्ग राज्यभित्र प्रवेश गर्नु चाहिँ ऊँटलाई सियोको नात्रीबाट छिर्नु सजिलो भएको जस्तै कठिन हुन्छ भन्ने कुरा हामी देख्छौँ। त्यसले गर्दा अन्यायपूर्वक धन सम्पत्ति कमाएर हामीले आत्मिक जीवनलाई गुमाउनु यो हाम्रो लागि खतरनाक कुरा हुन्छ। प्रभुले हामीलाई अनुग्रह गरून्। जीवित परमेश्वर, हामी सही र इमानदारीसँगले तपाईमा जीवन बिताएर र धार्मिक जीवन जिउन सहायता गर्नुहोस्। यीशु प्रभुको नाउँमा आमेन।